2011 साफ च्याम्पियनसिप भर्सेस बङ्गलादेश। नेपालका एकदमै राइजिङ सुपरस्टार सागर थापाको यो गोल अहिले पनि साफ च्याम्पियनसिपको इतिहासमै सबैभन्दा उत्कृष्ट सूचीमा राखिएको छ। नराखियोस् पनि किन। 2013को साफ च्याम्पियनसिप जुन नेपालले होस्ट गरेको थियो, यो इम्पोर्टेन्ट टुर्नामेन्ट थियो नेपालको लागि र त्यो नेपालले देखाएको पनि थियो। ग्रुप स्टेजमा भारतलाई 2-1 ले पराजित गर्न सफल भयो। दशरथ रङ्गशाला, जुमनु राईको त्यो गोल, फ्यानहरूको जुन एकदमै बाक्लो उपस्थिति, एकदमै रोमाञ्चक टुर्नामेन्ट थियो यो। त्यसमा पनि एकदमै बाक्लो फ्यानहरूको उपस्थिति र नेपालको लागि यो नयाँ पुस्तामा खाँचो पनि थियो फुटबल जगतमा जित्नको लागि। अर्को कुरा गर्नुपर्ने Graham Roberts, Tottenham, Chelsea, West Brom, Rangers लगायत पाकिस्तानदेखि नेपाल फुटबल टिमलाई जनवरी 2011देखि मार्च 2022सम्म कोच गर्न सफल भएका थिए। एकदमै हाई लेभल कोच। अब कुरा गरौँ 2021 साफ च्याम्पियनसिप, जुन टुर्नामेन्ट नेपालले एकदमै उत्कृष्ट खेलेको थियो। ग्रुप स्टेजमै टप 2 टिम फाइनल पुग्ने टुर्नामेन्टमा नेपालले 4 गेममा 2 गेम जित्न सफल भएको थियो भने 1 गेम ड्र र 1 गेम हारेको थियो। मालदिप्स र श्रीलङ्कालाई पराजित गर्न सफल भएको नेपालले बङ्गलादेशसँग ड्र गरेको थियो र इन्डियासँग हारेको थियो र 7 पोइन्टले नेपाल फाइनलमा इन्डियासँग 3 गोलले पराजित हुन पुग्यो। फाइनलमा गएर इन्डियासँग फेरि स्तब्ध बनेको थियो नेपाल। जुन टुर्नामेन्ट सुरुवातैबाट हामीले लय हेरेका थियौँ नेपालको, मालदिप्सलाई जुन एकदमै कठिन गेममा नेपालले 3 पोइन्ट ल्याउन सफल भएको थियो। श्रीलङ्कासँग पनि त्यस्तै रोमाञ्चक गेम परेको थियो। बङ्गलादेशसँग बराबरी र इन्डियासँग 1 गोलले हारेको नेपाल फाइनलमा पुग्दाखेरि केही आशा थियो कि नेपालले टाइट गेम खेल्न सक्छ इन्डियासँग भनेर, तर इन्डियासँग स्तब्ध बन्यो नेपाल। फाइनल जस्तो मुख्य र इम्पोर्टेन्ट टाइममा पनि नेपालले भारतसँग 3 गोल खान पुग्यो र 2021को साफ च्याम्पियनसिप पनि नेपालले गुमाउन पुगेको थियो। यसरी हेर्दाखेरि हामीलाई के बुझ्नुपर्छ भनेपछि ग्रुप स्टेजदेखि फाइनलसम्मको यात्रा जुन नेपालले खेलेको थियो, फाइनलमा नेपाल ग्रुप स्टेजभन्दा बेलयत लयमा नभएको गेम खेलेको थियो। यसको कारणले गर्दाखेरि पनि नेपाल स्तब्ध बन्न पुग्यो। इन्डिया साफ च्याम्पियनसिपमा यसै त हाबी मानिने देश र त्यसमाथि पनि नेपालसँग ठुलो अपर्च्युनिटी थियो कि इन्डियालाई फाइनलमा पराजित गरेर एउटा कृतिमानी रेकर्ड कायम गर्ने। नेपालको हिस्ट्रीको बारेमा एकचोटि कुरा गरौँ। ट्रफी क्याबिनेटको एएफसी सोलिडरी कप 2016मा जित्न सफल भएको थियो। त्यसै गरी साउथ एसियन गेममा 1984 र 1993मा च्याम्पियन बन्न पुगेको थियो। त्यसै गरी 1987 र 1999मा रनरअप बनेको थियो भने थर्ड प्लेस 1985मा। साफ च्याम्पियनसिपमा भने नेपाल 2021मा रनरअप, त्यसै गरी 1993मा थर्ड प्लेस, 2016मा बङ्गबन्धु कप, त्यसै गरी 2021मा थ्री नेसन कप। योभन्दा ठुलो एचिभमेन्ट नेपालको फुटबल हिस्ट्रीको करियरमा कुनै पनि छैन। स्पेसली साफ च्याम्पियनसिपको बारेमा कुरा गरौँ, जुन नेपाललाई एकदमै ठुलो टुर्नामेन्ट हो र नेपाल अहिलेसम्म एकचोटि पनि जित्न सकेको छैन। यसले बताउन सक्छ कि साफ च्याम्पियनसिपमा पनि नेपालको जुन लेभल र सिचुएसन छ त्यो एकदमै नाजुक छ। दुनियाँको नजरमा फुटबलको विकासमा, फुटबलको इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन फुटबलको लगाव फ्यान्सहरूमा सबै घट्दै गएको नेपाली फुटबलमा पाउन सक्छौँ। यसको कारणले गर्दाखेरि पनि नेपालले फुटबलमा एकदमै स्ट्रगल गरिरहेको हामीले पाउन सक्छौँ। मेन भनेको साफ च्याम्पियनसिप हो, जुन फ्रिक्वेन्टली भइरहने टुर्नामेन्ट हो। त्यसमा पनि नेपालले एकदमै स्ट्रगल गरिरहेको छ। मानौँ कि इन्डिया नेपालभन्दा एकदमै बलियो छ, तर पनि नेपाल हामी हेर्न सक्छौँ कि ग्रुप स्टेजमै धेरैचोटि बाहिरिरहेको छ। 2003देखि 2009सम्म नेपाल राउन्डबाटै बाहिरिएको थियो। 2013मा सेमी फाइनल पुग्न सफल भएको थियो। त्यसपछि 2021मा रनरअप र 2023मा त फेरि ग्रुप स्टेजबाट बाहिरियो। 2023को फिक्चरको बारेमा कुरा गरौँ। 2023मा नेपालले म्यानमारसँग 0-0, त्यसै गरी फेरि म्यानमारसँग 1-0को पराजय, लाओससँग 1-1, त्यसपछि लाओससँग फेरि 1-0को जित, त्यसपछि वर्ल्ड कप क्वालिफायरको कुरा गर्नुपर्दाखेरि युनाइटेड अरब इमिरेट्ससँग 4-0को फराकिलो पराजित, फेरि यमनसँग 2 गोल खान पुगेको थियो नेपाल। यसरी हेर्दाखेरि नेपाल एकदमै इन्कन्सिस्टेन्सी टिम पनि हामी भन्न सक्छौँ। Lack of resources, lack of infrastructure, lack of coaching टेक्निकको कारणले गर्दाखेरि नेपाल एकदमै समस्यामा परेको छ। त्यसपछि प्लेइङ 11 सेलेक्सन होइन, हरेक टुर्नामेन्टको लागि जुन नयाँ नयाँ सेलेक्सनहरू भइरहेको हुन्छ, प्लेयरहरू विदेशी बाहिरी विदेशिनु परिरहेको छ, जसको कारणले गर्दाखेरि पनि नेपालमा स्पेसल्ली फरवार्डमा हामी हेर्न सक्छौँ एकदमै प्लेयरहरूको ल्याक भएको छ, क्वालिटी फरवार्डहरूको। त्यसको कारणले गर्दाखेरि पनि नेपालले स्ट्रगल गरिरहेको हो। कोचहरू पनि एकदमै राम्रो कोचहरू हायर गरेको पाउँदैनौँ, जसको कारणले गर्दाखेरि पनि ठुलो स्ट्रगल छ नेपालमा। 2023मा हामी हेर्न सक्छौँ जम्मा एक गेम जित्न सफल भएको थियो नेपाल, त्यो पनि लाओससँग 1-0को अग्रताले। यसले नै बताउँछ कि नेपाली फुटबल एकदमै खस्किलो स्थितिमा रहेको छ फुटबल जगतमा। त्यसपछि नेपालको एकदमै नराम्रो स्थिति देख्न सक्छौँ हामी। 2024कोमा झन् नेपालको एकदमै निराशाजनक पर्फर्मेन्स रहेको छ। फ्रेन्डलीमा होस्, मलेसियासँग 5-1को पराजित, बहराइनसँग फेरि 5 गोलको फराकिलो पराजित, बहराइनसँग 3 गोलको पराजित, इङ्ल्यान्ड सीसँग फ्रेन्डलीमा 2-0को पराजित, वर्ल्ड कप क्वालिफायरमा युनाइटेड अरब इमिरेट्ससँग 4-0को पराजित र यमनसँग 2-2को बराबरी। वर्ल्ड कप क्वालिफायर्समा त नेपालको कुरै नगरौँ, राउन्ड 3सम्म पुग्नु पनि नेपालको लागि ठुलो एचिभमेन्ट हो। यसरी नेपाल कहिले क्वालिफाई हुन्छ वर्ल्ड कपमा भन्ने एउटा सपना नै हो। एकदमै दुःख लागिरहेको छ नेपालको फुटबलको स्थिति हेर्दाखेरि। भर्खरै भएको नेपालले धेरै पछि होस्ट गरेको थियो पारो एफसी भुटानको नेपालको चर्च बोइज युनाइटेडसँग भिडन्त गर्न आएको थियो एएफसीमा क्वालिफाई हुनको लागि। जसले जित्छ त्यसले 1 करोड नगद पैसा पनि पाउने, एएफसीको ग्रुप स्टेजमा क्वालिफाई पनि हुने थियो। तर त्यसमा पनि पानी परेर ग्राउन्डको सिचुएसन हेर्दाखेरि एकदमै दुःख लागिरहेको छ। So see.